गलेमको डाँडैमा हावा सरर, जता छ निर्माया।
सो हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला यहाँहरू सम्पूर्ण। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि सो साथीहरू, आज चाहिँ म हजुरहरूलाई नेपालको एउटा यस्तो स्वर्ग जस्तो ठाउँमा लिएर जानेको छु। तपाईँहरूलाई नै लिएर जाउँ, तपाईँहरूलाई पनि घुमाउँ भनेर चाहिँ आज चाहिँ म तपाईँहरूलाई नेपालमा रहेको एउटा लुकेको स्वर्ग जस्तो ठाउँमा लिएर जाँदैछु। हजुरहरू सम्पूर्णले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल प्लिज सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि त्यो साइडमै आउने बेलको आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला साथीहरू। अब चाहिँ हामी नेपालमा रहेको लुकेको एउटा स्वर्ग हेर्नेको छौँ। ल जाउँ है त साथीहरू। अब साथीहरू म चाहिँ बाटोमा हिँड्दैछु होइन, अनि बाटो चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै साँगुरो बाटो छ। अनि माथितिर हेर्नुहुन्छ भने चाहिँ एकदम ठुल्ठुला पहराहरू पनि रहेका छन्। अब चाहिँ हजुरहरूलाई म यस्तो एउटा डरलाग्दो ठाउँमा लिएर जानेको छु, नेपालमा रहेको एउटा लुकेको स्वर्ग जस्तो ठाउँ देखाउन लाँदैछु। अनि आज म मात्रै जान सक्ने, अनि मैले यसो विचार गरेँ, तपाईँहरू पनि हुनुहुन्छ नि त होइन, मेरो भिडियोहरू हेर्नुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अनि हजुरहरू सामु नै गएर हेरौँ न त, के म मात्रै एक्लै हेर्नु भनेर चाहिँ आज म तपाईँहरूलाई लिएर नेपालमा रहेको एउटा लुकेको स्वर्ग देखाउन लाँदैछु। अनि यता माथि हेर्नु न साथीहरू, वाउ, हेर्नु त यो भ्यू कति राम्रो छ है, एकदमै ब्युटिफुल छ है। ल साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ तलतिरको भ्यू हेर्नु न, यस्तो खतरनाक भ्यू छ कि। अनि यस्तो खतरनाक भिरको बाटोमा एउटा बिच बाटोबाट चाहिँ एउटा बाटो गएको तपाईँहरू देख्न सक्नुहुन्छ है। हेर्नु त यो बाटो यस्तो डरलाग्दो छ नि साथीहरू, आम्मामामा, यो त एकदम डरलाग्दो। ल साथीहरू, म चाहिँ अब प्योर मूलको पानी खान जाँदैछु होइन। अनि यो मूल चाहिँ एकदम धेरै प्योर मूल हो कि साथीहरू। अनि न यहाँ एउटा खोला छ, न एउटा मूल छ, केही पनि छैन। यो चाहिँ यो पहराको बिचबाट एउटा मूल निस्केको छ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई प्योर मूलको पानी खाएर देखाउने बेला छु है त साथीहरू। ल ल साथीहरू, यस्तो छ यहाँ चाहिँ है, अनि एकदम धेरै असजिलो छ। अनि यो चाहिँ प्योर मूलको पानी हो कि साथीहरू। यहाँ चाहिँ न एउटा खोला छ, न केही न केही छैन। अनि यस्तो पहराबाट चाहिँ एउटा पानी झरेको छ। अब चाहिँ म यो पानी खान जाँदैछु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ फाइनली प्योरको मूलको पानी पनि खाइसकेँ होइन। यति मिठो थियो कि, यति मिठो थियो कि है, एकदम धेरै मिठो रहेछ। अनि चिसो पनि कस्तो आनन्द फिल भयो कि साथीहरू मलाई चाहिँ है। ल साथीहरू, हेर्नु न माथितिरको भ्यू हेर्नु त, यस्तो राम्रो देखिरहेछ नि, हजुरहरू देख्न सक्नुहुन्छ, बवाल देखिरहेछ है। यो बाटोमा हिँड्दैछु है। अब चाहिँ मलाई यहाँबाट त्यो ठाउँसम्म पुग्नको लागि तपाईँहरूलाई ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ नि मलाई चाहिँ लगभग अब 1 घन्टा जति लाग्ने बेला छ। अब 1 घन्टाको यात्रापछि चाहिँ साथीहरू म तपाईँहरूलाई नेपालमा रहेको एउटा लुकेको स्वर्ग देखाउँदैछु। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? म त एकदम धेरै एक्साइटेड छु होइन, एकदम धेरै त्यो ठाउँ हेर्नको लागि आतुर छु साथीहरू। अनि मनमा पनि एकदम धेरै खुल्दुली भइरहेछ कि कति बेला त्यो ठाउँमा पुगौँला र तपाईँहरूलाई देखाउँला भनेर चाहिँ म एकदम धेरै एक्साइटेड छु साथीहरू। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त होइन? यस्तो राम्रो छ नि साथीहरू, यस्तो राम्रो छ नि, तपाईँहरू आफ्नो यो देख्नुभयो भने हजुरहरू ढल्नुहुन्छ के, त्यस्तो ठाउँमा लिएर जाँदैछु आज मैले। अनि सो साथीहरू, अब के गर्नु, हामीले पनि अब यति दुःख गरेर भिडियो बनाइन्छ, अब तपाईँहरूले कमेन्ट गर्नुहुन्न, हेर्नुहुन्न, त्यस्तो गर्दाखेरि चाहिँ एकदम धेरै मनमा चित्त दुख्छ होइन। हामीले मेहनत गरेका छौँ तपाईँहरूको लागि भनेर तपाईँहरूलाई पनि देखाउँ नेपालमा लुकेका ठाउँ र नेपालमा लुकेका स्वर्ग जस्तो ठाउँहरूको पनि तपाईँहरूलाई यसो जानकारी गराउँ भनेर चाहिँ म चाहिँ साथीहरू अहिले लागि परेको छु। अनि सो साथीहरू, म चाहिँ अब यो माथि पहरामा चढ्दैछु होइन। यहाँबाट चाहिँ यतापट्टिको भ्यू त बवाल देखिन्छ है साथीहरू। ल साथीहरू, पछाडिपट्टि हेर्न सक्नुहुन्छ, डरलाग्दो भिड देख्नुभयो होला हजुरहरूले। म यताबाट क्यामेराबाट देखाउँछु। ल हेर्नु साथीहरू, हेर्नु त यो भिड, आमा आमा। ल हेर्नु है साथीहरू, हेर्नु त view, look at this, this is a view. उहु। ल साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले यतापट्टिको भ्यू, यस्तो डरलाग्दो छ। यस्तो भ्यू त अझ मैले भनेको ठाउँमा जाँदाखेरि त अझ बबाल देखिन्छ। म तपाईँहरूलाई त्यहाँ लाने बेला छु। यतापट्टि हेर्नु न कस्तो डरलाग्दो छ के, कस्तो डरलाग्दो ठाउँ छ, हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष क्यामेरामा। ल साथीहरू, त्यही नै हो। अझ चाहिँ म तपाईँहरूलाई हल्का माथितिर गसी भेट्ने बेला छु। अनि उतापट्टि पनि यस्तो राम्रो ठाउँ छ होइन, त्यो ठाउँ पनि म तपाईँहरूलाई यहीँ देखाउने बेला छु। हेर्नु न त्यहाँको, हेर्नु त पहरो, आमामामा, हेर्नु न त्यहाँबाट पहिरो गएर के यो बाटो खन्ने क्रममा चाहिँ साथीहरू त्यो डोजरले चाहिँ यस्तो माटोहरू झार्दाखेरि चाहिँ हेर्नु न त्यो लछारेर हेर्नु त पहराभरि, न त यो डोजरले नलछारेको भएदेखि त अझ बवाल देखिन्थ्यो कि हरियाली घाँस भरिँदाखेरि त यस्तो राम्रो देखिन्छ नि साथीहरू, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। ल यतापट्टि हेर्न सक्नुहुन्छ, माथितिर चाहिँ कुहिरो लगाइरहेछ।
Syangjali Rider 07, Siddhartha राजमार्गको शान।
साथीहरू तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ होइन, यस्तो बवाल भ्यू छ कि तपाईँहरू यहाँबाट देख्नुभयो भने, आफ्नै आँखाले देख्नुभयो भने तपाईँहरू चाहिँ ढल्नुहुन्छ कि साथीहरू होइन। अनि यहाँ धेरैजनालाई यो ठाउँ पनि थाहा नभएको हुनसक्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु साथीहरू। हेर्नु न, हेर्नु त यो पहराहरू, ओ my God, हेर्नु न यस्तो डरलाग्दो छ नि साथीहरू। तपाईँहरू आफ्नै आँखाले देख्नुभयो भने त तपाईँहरू ढल्नुहुन्छ कि साथीहरू, यस्तो बवाल ठाउँ छ नि है। अनि त्यतापट्टि हेर्नु न यस्तो बवाल छ कि हेर्नु त, कुहिरो लाएर माथिबाट होइन, सरकै एकदमै हेर्दा पनि आनन्दको भाइब्स आउने है, यस्तो बवाल ठाउँ छ। अनि अब चाहिँ म तपाईँहरूलाई यहाँबाट माथिबाट देखाउँदैछु होइन। अनि यो बाटो खन्ने क्रममा चाहिँ एकदम धेरै मेहनत गरेर चाहिँ यहाँको दाईहरूले चाहिँ अथवा यहाँको स्थानीयहरूले चाहिँ एकदम पहल गरेर होइन, जोड गरेर चाहिँ यो बाटो बनाउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। अनि वहाँबाट चाहिँ मान्छेहरू आइरहनु भएको छ, बुवाहरू दिदीहरू होइन, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टिको हेर्नु न कस्तो राम्रो देखिरहेको छ नि साथीहरू, यो हरियाली है एकदमै के। तपाईँहरू यहीँ आएर हेर्नुभयो भने चाहिँ तपाईँहरू आफै स्वर्गमा पुगेको अनुभूति गर्न सक्नुहुन्छ यस ठाउँमा आउनुभयो भने चाहिँ। अनि अझ अहिले भन्दा पनि साथीहरू अब यो साउन भदौको बेला हुन्छ नि, अब अझ साउन भदौको बेलामा चाहिँ तपाईँहरू यो घाँसहरू अझ पलाएर होइन ठुलो पनि हुन्छ र एकदमै हरियाली देखिन्छ कि अझ त्यति बेला चाहिँ अझ राम्रो देखिन्छ यो ठाउँमा चाहिँ। तपाईँहरू आउनुभएको छैन भने चाहिँ आउनु होला होइन। तपाईँहरूलाई मैले लोकेसन पनि भनिदिइसकेको छु होइन। एकदम राम्रो छ ठाउँ चाहिँ, एकदम राम्रो छ, तर पनि एकदम धेरै पछाडि परिरहेको छ यो गल्याङ चाहिँ, किनकि अब यो प्रचार प्रसारको कमीले गर्दाखेरि पनि होला मलाई जहाँसम्म लाग्छ। धेरैजनालाई थाहा पनि नहुन सक्छ होइन। अब यस ठाउँमा आउने मान्छेहरूले चाहिँ अब यहाँको भिडियोहरू बनाएर हालिदिने यताउति गर्ने भने त अझ धेरैजनालाई जानकारी पनि हुन्थ्यो, थाहा पनि हुन्थ्यो भन्ने क्रममा चाहिँ मैले यहाँ आएर भिडियोहरू धेरै बनाइराखेको पनि छु। तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु होला होइन साथीहरू। ल हेर्नु साथीहरू, उहाँ झन्डा हालेबाट चाहिँ म यो बाटो यसै यसै हुँदै हुँदै अलि यो ठाउँमा आइपुगेको छु, हजुरहरू देख्न सक्नुहुन्छ। र साथीहरू अब चाहिँ म तपाईँहरूलाई ऐने भनेको ठाउँमा लिएर जाँदैछु। यहाँ चाहिँ मैले एकजना दाइलाई देखेको छु, दाइ चाहिँ अगाडि डोको बोकेर हिँड्दै हुनुहुन्छ। हेलो दाइ, नमस्कार, सन्चै हुनुहुन्छ? अस्ति मैले तपाईँलाई राम्चे देवीमा पनि भेटेको थिएँ, हामी कुराकानी गरेका थियौँ नि तपाईँसँग। कता गएर आउनुभयो हजुर अहिले?
म त्यहाँ सानो
हजुर
दिदी
ए सामान पुऱ्याएर आउनुभएको। हजुरको घर चाहिँ कतातिर अरे दाजु?
हाम्रो रापु।
ए राफूबाट हो?
वार्ड नम्बर 2।
ए वार्ड नम्बर 2 राफू भन्ने ठाउँबाट आउनुभएको। अहिले हजुरले यो सामान वहीँ राफूबाटै बोकेर लिएर आउनुभएको थियो यहाँ आउने बेलामा?
रापुबाटै बोकेको।
ए अनि आज चाहिँ जिपहरू गएन तल?
आज त्यहाँ बनाउँदैछ नि, त्यही भएर।
ए हजुर। ए अहिले चाहिँ यो बाटो बनाउने क्रमले गर्दाखेरि चाहिँ अहिले जिपहरू चलिराखेका छैनन् भनौँ। अहिले चाहिँ हिँडेरै यात्रा गरिराख्नु भएछ तपाईँहरू। ए अब चाहिँ अब यो पहिलाको भन्दा त बाटोहरू पनि एकदम धेरै सुधार गर्दै गइराख्नु भएको छ। यो हजुरहरूले आफ्नै व्यक्तिगत पैसाले बाटोमा उ गरिराख्नु भएको छ कि अथवा तपाईँहरूलाई यो गाउँपालिका अथवा बाट पनि तपाईँहरूलाई सहयोग मिलिराखेको छ अहिले चाहिँ?
प्राइभेट नै छ।
अहिले भन्नुपर्दाखेरि चाहिँ गाउँपालिकाले नि हेर्नुभएको छ होला नि। ए अनि तपाईँको शुभ नाम चाहिँ हजुरको?
मेरो विमल पौडेल।
ए ल साथीहरू, अहिले चाहिँ म यो विमल पौडेल दाईसँग चाहिँ हिँड्दैछु अहिले गल्याममा। अब चाहिँ म हजुरहरूलाई ऐने भनेको ठाउँमा लिएर जाँदैछु। अनि ट्याक्क चाहिँ अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ 1 बजिसकेको छ। अब चाहिँ म हजुरहरूलाई माथि गएर देखाउने गला छु। र यो ठाउँमा चाहिँ एकदम धेरै प्रचार प्रसारको कमी छ साथीहरू। अब ठाउँ स्वर्ग जस्तो छ तर पनि ओझेल परिराखेको देख्दाखेरि चाहिँ एकदम धेरै नरमाइलो पनि मलाई लागिराखेको छ। र मैले चाहिँ यहाँ धेरै भिडियोहरू पनि बनाएर हालिराखेको छु, तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला। र टोल आरु खर्काले पनि एकदम धेरै सहयोग गरिराख्नु भएको छ यसको लागि चाहिँ, त्यसको लागि उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म यस भिडियो मार्फत। र साथीहरू यति भन्दै अब चाहिँ म हजुरहरूलाई अब हल्का अगाडि गएपछि चाहिँ म तपाईँहरूलाई देखाउने वाला छु। र यतापट्टिको दृश्य हेर्नुहुन्छ भने चाहिँ यस्तो छ साथीहरू, एकदमै स्वर्ग जस्तो ठाउँ छ। र स्वर्ग जस्तो ठाउँ पनि एकदमै ओझेल परिराखेको छ अहिले भन्नुपर्दाखेरि चाहिँ। अनि अहिले चाहिँ अब यो बाटो पनि एकदमै पहिलाको भन्दा त धेरै सुधार हुँदै गइराखेको छ साथीहरू। यो गल्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला चाहिँ एउटा नाजुक थियो कि एउटा हेर्नै नहुने थियो, बाटै थिएन। अब यो बाटो लान पनि यहाँको स्थानीयहरूले चाहिँ एकदमै कठिनाइ हुँदा हुँदै पनि एकदमै मिहिनेत गरेर लान सफल हुनुभएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद, सबैजनाले गर्नुभएको छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ यो पछाडिपट्टिको चाहिँ भाग चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ यो भागलाई चाहिँ भाटखोलातिरको साइड पर्छ। हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ भाटखोलातिरको एरिया हो। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 मा पर्ने एरिया पर्छ यो चाहिँ वडा नम्बर 3 मा पर्छ। र साथीहरू अब यति कुराकानी गर्दा गर्दै ल हेर्नुहोस् उतापट्टिको भ्यू चाहिँ यहाँबाट चाहिँ यस्तो बबाल देखिन्छ, एकदम राम्रो देखिन्छ। अनि अगाडि चाहिँ दाई डोको बोकेर हिँड्दै हुनुहुन्छ। उहाँ दाईको घर चाहिँ रापु रहेछ होइन। रापुबाट चाहिँ अहिले सामान बोकेर तल पुऱ्याएर आउनुभएको रहेछ, वान्दो टाढाबाट होइन, यसरी डोकामा सामान बोकेर लिएर आइराख्नु भएको छ। अहिले चाहिँ किन यसरी ल्याउनु भएको रहेछ भनेर पनि तपाईँलाई लाग्न सक्छ। अहिले चाहिँ यो उता बाटो बन्दै गरेको कारणले गर्दाखेरि चाहिँ अहिले जिपहरू नचलेको कारणले गर्दाखेरि मात्र उहाँले यसरी बोकेर लिएर हिँड्नु भएको रहेछ। र यहाँ पनि साथीहरू कुरा गर्नु पर्दाखेरि चाहिँ दुईवटा कि तिनवटा अरे यहाँ के दाजु, यो हजुरका गामबाट अहिले कतिवटा जिप चल्छन् अरे यता तलतिरको लागि?
तिनवटा।
तिनवटा जिप। ल साथीहरू यहाँ अहिले गल्यामबाट चाहिँ यो रापुबाट होइन चल्ने, खामुवालेबाट चाहिँ यो ठाउँमा चाहिँ अहिले तिनवटा जिपहरू चल्दै आइरहेका छन्। अहिले चाहिँ बाटो बनाउने कारणले गर्दाखेरि चाहिँ अहिले बाटोले गर्दाखेरि चाहिँ अहिले चलाउनु भएको छैन। हजुरहरू देख्न सक्नुहुन्छ यो त बाटो पनि पुरै ढलान गरिसक्नु भएको छ। यो यहाँ बाटो ढलान गरेको कति वर्ष भयो अरे दाजु यो यहाँ अहिले चाहिँ?
त्यही यो भयो, त्यही 6-7 महिना होला।
ए भनेपछि ल साथीहरू यो बाटो बनेको चाहिँ धेरै समय भएको रहेछ, बल्ल 6-7 महिना मात्रै भएको रहेछ। र हेर्न सक्नुहुन्छ पहिलाको भन्दा अहिले एकदमै धेरै सुधार गरिसक्नु भएको छ। र यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पानीको लागि चाहिँ यस्ता पिल्लरहरू उठाएर यसरी यो दाजु यो पानी चाहिँ कहाँबाट ल्याउनु भएको यो खास?
यो पानी उसको उता ढाकरेबासतिर, ढाकरेबास अनि त्यहाँ के रापु, गलेम, गुनौडा पनि छ क्या।
ढाक्रेबासबाट ल्याउनु भएको? हजुर। ए भनेपछि उहाँबाट ल्याउनु भएको। यो पानी चाहिँ कहाँको लागि लाँदै हुनुहुन्छ?
गाउँमा यता यता टक्सारतिर
ए हजुर। ल हेर्न सक्नुहुन्छ यो पानी चाहिँ उता गुना गाउँ हुँदै देखाउनु त उहाँबाट ल्याउनु भएको रहेछ। यो अहिले दाजु यो पाइपमा पानी गइराखेको त ल?
उनीहरू गइछ।
हजुर।
यो बन्दैछ अहिले।
ए यो अहिले बन्दै गरेको छ, अहिले सञ्चालन भइसकेको छैन। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी कुराकानी गर्दा गर्दै अहिले यस्तो राम्रो ठाउँमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु त यो भ्यू, आमामा तपाईँहरू आफैमा स्वर्ग देख्न सक्नुहुन्छ। तपाईँहरू हेर्नुहुन्छ भने आफ्नै आँखाले आएर हेर्नु र तपाईँले क्यामेराबाट हेर्नुमा एकदम धेरै फरक पर्छ। ल हेर्नु साथीहरू, आजको स्थिति चाहिँ अहिले गल्यामतिरको परिस्थिति चाहिँ यस्तो छ साथीहरू। अनि दाइ यो गल्यामतिर चाहिँ अहिले बसोबास चाहिँ कति हुनुहुन्छ यो गल्याम गाउँतिर चाहिँ?
6 6 7 6 7 70, तिनवटा 3 70 खमाना 70 हो, रापुमा गलेममा 70 छ, तिनवटा 70 छ।
ए हजुर हजुर। अहिले चाहिँ धेरैजना उता पोखरातिर पनि झर्नु भएको छ, कोही यता सर्केटारीतिर, कोही कतातिर होइन, पुरै घर छोड्दै हिँड्दै गर्नुभएको छ।
यो खास कारण चाहिँ के हो दाजु, यो घर छोड्दै हिँड्दै गर्नु यता गाउँतिरको चाहिँ?
सबै सबै पढाइ लेखाइ नि क्याम्पस छैन।
हजुर।
खान दोकान अब सामान फेरि फेरि बोक्नुपर्छ अब होइन।
हजुर। हजुर हजुर।
जागिर पनि खाइछन् आफू गर्ने बिचारै, रापु गरे पनि गुना जागिर खाने क्रम पनि गइछन्, बाहिर पनि गइछन् धेरै।
हजुर। हजुर।
त्यही भएर जागिर सिलसिलामा पनि हिँड्छन्।
ए हजुर, अब यो जागिरको सिलसिलामा अथवा पढाइको सिलसिलामा अब यहाँ माथि गाउँमा चाहिँ त्यस्तो राम्रो स्कुलहरू नभएको कारणले गर्दाखेरि चाहिँ नि यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू चाहिँ पुरै तलतिर पोखरातिर झरेको पनि हामीले पाएका छौँ। र दाजु हजुरले चाहिँ अहिले घरतिर चाहिँ के के पाल्नुभएको छ, बाख्रा पालनहरू चाहिँ यस्ता?
बाख्रा नै भैँसी छ एउटा, त्यही पालिरहेको छौँ।
ए हजुर। ए कतिजना हुनुहुन्छ हजुरको परिवारमा चाहिँ अहिले?
हाम्रा 10जना जति छौँ, 10जना।
हजुर, 10जना जति हुनुहुन्छ। ए भनेपछि एउटा भैँसी पाल्नुभएको छ, बाख्राहरू चाहिँ पाल्नुभएको छैन?
बाख्रा गाउँमा छ, पालिछन्।
ए हजुर।
हाम्रा भैँसी मात्रै छ एउटा।
ए तपाईँ कहाँ भैँसी मात्रै पाल्नुभएको छ। अनि खेत चाहिँ कति रोप्नु भएको छ अहिले तपाईँले?
के तिन हल्को रोपेछौँ।
तिन हलको रोप्नु भएको छ। अहिले रोपेर सकिसक्नु भयो कि अथवा रोप्दै हुनुहुन्छ?
रोप्दैछौँ रोप्दैछौँ।
ए ल ठिक छ। ल ल साथीहरू, उहाँ दाइले चाहिँ अब खेत रोप्दै हुनुहुँदो रहेछ, तिन हलको खेत रोप्नु भएको छ अरे।
ल ल।
अनि भैँसी चाहिँ एउटा पाल्नु भएको छ भन्दै हुनुहुन्छ। ल हेर्नु साथीहरू, अब रमाइलो गर्दा गर्दै हामी अहिले त माथितिर आइपुगेका छौँ। दाजु चाहिँ अब ट्याक्क टोक्को बोकेर हिँड्दै हुनुहुन्छ। अनि दाजु तपाईँलाई गाह्रो भएन उहाँदेखि त सामान बोकेर अहिले झर्ने बेलामा चाहिँ हजुरलाई?
धेरै वर्ष ओहोरदोहोर गरियो यो बाटो पनि, पढ्न नि गइयो।
हजुर हजुर। हजुर।
अहिले गाउँतिरै छौँ, चिसो हावापानी, पानी खान पाइने, चिसो पानी होइन, त्यही भएर।
हजुर। एकदम। हजुर। ए भनेपछि पढाइ चाहिँ हजुरले कति क्लाससम्म पढ्नुभयो तपाईँले?
मैले सिएसमा पढेँ,
एसएलसीसम्म पढ्नुभयो?
यसो 8मा पढेँ गलिम स्कुल, फेरिमा पढेँ 9 10, छोरीबाट पढेँ 11 12, सिएसमा पिएन पढ्नु।
हजुर। ए हजुर। हजुर। ए ल साथीहरू कसले चाहिँ पढ्नुभएको रहेछ। अनि दाजु, अनि यहाँ त बाटो एकदम धेरै साँघुरो रहेछ, हेर्नु न यस्तो डरलाग्दो रहेछ
बल्ल बल्ल खनेको।
हो। यो बाटो खन्दाको एउटा घटना घटेको थियो नि यहाँ, त्यो पनि सुनाइदिनु न यसो हामीलाई।
के भएको थियो र?
यहाँ चाहिँ अब तपाईँहरूले बाटो खनिराख्दाखेरि चाहिँ अब एउटा डोजर पुरिएको पनि भन्ने हामीले सूचना पाएका थियौँ। यो कतिको सत्य हो, खास यो के भयो,
डोजर पुगेको त थाहा छैन, खन्न चाहिँ धेरै वर्ष लाएर खनेको हो।
यो ट्याक्कै भनिदिनु, कति वर्ष जति लाग्यो हजुरलाई उताबाट चाहिँ यो?
100 वर्ष लाग्यो, 100 वर्ष, 100।
100 वर्ष है, 100 वर्ष लाएर तपाईँहरू कन्टिन्यू गरेर तपाईँले नछोडिकन अहिले यो बाटो सफल बनाउनु भएको छ। यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट चाहिँ। ल साथीहरू, यतापट्टि चाहिँ हेर्नुहुन्छ भने चाहिँ यो पुरै भाटखोलातिरकै साइड हो, हजुरहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो हामीले बाहिरबाट भन्दा त गल्याम मात्रै भनेर ठाउँ भनेर पनि सुनिन्छ होइन, एउटा गल्याम मात्रै नाउँ भनेर चिनिन्छ। भित्र चाहिँ कतिवटा गाउँहरू छन् खास, ती नाम पनि भनिदिनु न हामीलाई।
तिनवटा गाउँ छन् भाइ, रापु, गलेम, पुना पनि छ थोरै, खमले पनि छ, वान तिनवटा छ यहाँ।
हजुर। ए तिनवटा छन् है। ए अनि तपाईँहरूलाई चाहिँ अनि यहाँ स्वास्थ्य चौकीहरू छ कि छैन नि?
स्वास्थ्य चाहिँ छ, अब हस्पिटलको व्यवस्थितै छ। यहाँबाट केही बिरामी भयो भने सजिलो चाहिँ छ अहिले, बजारसँग गएर उपचार पनि सजिलै छ।
ए हजुर। ल साथीहरू हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ अहिले यो ढलान नै उही त्यति बेलै गर्नुभएको है?
यो बल्ल गरेको 6-7 महिना भइसक्यो गरेको।
ए यो नि त्यही भयो। हजुर। यो ढलान चाहिँ तपाईँहरू आफ्नै व्यक्तिगत पैसाले गर्नुभयो कि अथवा तपाईँहरूलाई गाउँपालिकाले सहयोग गर्नुभएको थियो यो गर्ने बेलामा चाहिँ?
यसमा चाहिँ थाहा भएन मलाई, पिचमा खन्न चाहिँ खन्यो भने नि अलिअलि होला नि भन्ने लागेको छ मलाई।
हजुर। ए ल साथीहरू हेर्न सक्नुहुन्छ यतातिरको यी पहराहरू हेर्नुहोस् तपाईँहरू, एकदमै स्वर्ग जस्तो छ कि साथीहरू। हजुरहरू आफ्नै आँखाले देख्नु र हामी तपाईँहरूलाई भिडियोबाट देखाउनु एकदम धेरै फरक पर्छ। अनि दाजु यता हजुरको गाउँतिर चाहिँ दुईवटा झरना छन् नि, एउटा त पल्से झरना भनेर हामीले चिनिराखेका पनि छौँ, अर्को झरनालाई चाहिँ के भन्छ नि?
छ। अर्को खमले छ, त्यसको नाम थाहा भएन मलाई, छ झरना।
अहिले कत्रो भएको छ नि त्यताकोतिरको झरना?
झरना कति होला आइछ भने ठिकै ठिकै छ।
हजुर।
खमले नि अब असारमा चाहिँ पानी पर्दा आउँछ।
असारमा चाहिँ पानी हुँदाखेरि चाहिँ त्यो पनि ठुलै हुन्छ है। ए भनेपछि दाजु हामी यो बाटो गयौँ भने चाहिँ हामी पञ्चासेसम्म जान सक्छौँ है?
बन्चसे उता रुखदेउराली, उता मलेसियासम्म पुग्न सकिन्छ।
हजुर। हो भनेपछि
अनि उता क्याम्पस पनि छ उता, पञ्चासे र उतापट्टि क्याम्पस पनि छ, मलेसिया अनि कोरिया पनि छ, यता कोरिया पनि भन्न सकिन्छ।
हजुर। ए ल साथीहरू, यो बाटो चाहिँ हामी यहाँबाट पनि पञ्चाखे जान सक्छौँ। दाजु, यो बाटो हुँदै हामी पञ्चाखे जानको लागि चाहिँ कति टाइम जति लाग्छ होला?
यहाँबाट एकै घन्टा लाग्छ।
1 घन्टा जतिमा हामी पञ्चाखे पनि पुग्न सक्छौँ है।
सरकारी एक घन्टा लाग्छ, 2 घन्टा लामो पुगिन्छ।
हजुर। हजुर, पञ्चाखे पुग्नको लागि चाहिँ कति जति?
3 घन्टा लाग्छ।
3 घन्टा। भनेपछि हामी यो बाटो चाहिँ 3 घन्टामा पञ्चाखे जान सकिन्छ है। ल साथीहरू, अब चाहिँ बर्खा लागेको, बर्खा पनि लागिसकेको छ र हेर्न सक्नुहुन्छ डाँडाकाँडामा एकदमै कुहिरो पनि भरिएको छ। अनि दाजु, यहाँ चाहिँ पहिला अब प्यारासुटहरू पनि उडाउने गर्नुहुन्थ्यो टुरिस्टहरू आएर, अहिले चाहिँ अब यो रोकियो खास।
उडाउँछ। किन रोक्यो मलाई पनि थाहा भएन, प्याराग्लाइडिङ गरिदियो राम्रो छ ठिक छ भन्ने सुनेको।
हजुर, पहिला चाहिँ अब एकदम धेरै गरी पनि राख्नुहुन्थ्यो, अहिले चाहिँ अब धेरै समय भयो छोडेको।
छोडेको धेरै छ।
यो चाहिँ अब खास के कारणले रोकियो भने तपाईँलाई थाहा भएन है?
त्यस्तै मोटरबाट खाना नि हिँड्यो।
हजुर।
अनि अब सबैको काम फेरि भनेपछि ज्यान पाल्नै पऱ्यो, अनि खेत पनि रोप्नै पऱ्यो, फेरि पानी छ अलिअलि है।
हजुर हजुर, पऱ्यो। हजुर, त्यही।
हिउँदा चाहिँ हुन्छ, गर्दा हुन्छ, प्याराग्लाइडिङ गर्दा पनि हुन्छ।
ए एकदम त्यो यही कारणले रोकियो भन्ने चाहिँ हजुरलाई थाहा भएन।
थाहा भएन।
ए ल, अनि दाजु हजुर चाहिँ अहिले उमेरले चाहिँ कति भन्नुभयो अरे?
म 30-35 भयो बाबु।
35 वर्षको हुनुभयो। ए ल साथीहरू, अगाडि चाहिँ अब यहाँ पनि एउटा झर्ना निस्किन लागिसकेको रहेछ। अब चाहिँ यहाँ पानी आयो भने चाहिँ यहाँ पनि एउटा झर्ना हुन्छ होला पक्कै पनि, जहाँसम्म लाग्छ हामीलाई।
हुन्छ।
र हेर्न सक्नुहुन्छ यतापट्टिको पहराहरू यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा।